हाई हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। तपाईहरुलाई सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल दीर्घ साजी ब्लगमा welcome छ। आजको भिडियो चाहिँ म यहाँ पार्कमा फुलहरू फुलेको छ र यहाँ मान्छेहरू यसरी क्यामेरा लिएर फुलहरू चराहरू खिच्दैछ भन्ने विषयबाट सुरुवात गर्न चाहन्छु। म चाहिँ आज बिदा भएको भएर चराको फोटो प्लस जापानमा अहिले साकुराको सिजन भयो नि त, मार्च अप्रिलबाट चाहिँ यहाँ फुल्न सुरु गर्छ। यहाँ चाहिँ अब मेला पनि लाग्न थालेछ। उतातिर तपाईहरुले देख्न सक्नुहुन्छ, त्यहाँतिर स्टल लाग्ने बेला हुन थालेछ। अब कति दिनमा भोलि पर्सितिर स्टल लाग्छ होला। तपाईहरु पनि यदि जापानमा हुनुहुन्छ अनि यहाँ जापानको आदाचीको टोकियोमा हुनुहुन्छ भने यहाँ साकुराको फोटोहरू प्लस यहाँको मेला इन्जोय गर्न सक्नुहुन्छ। आजको मेरो क्यामेराको सेटअप चाहिँ यहाँ छ, EOS R8 अनि 2 टाइम्स टेलिकन्भर्टर सान, यो एकदम EF को नयाँ सिस्टम हो। टेलिकन्भर्टर चाहिँ यो लेन्स चाहिँ अलिक पुरानै हो, 100 to 400 को लेन्स हो यो, एल रेन्ज हो, क्याननको एल लेन्स। यसले चाहिँ अब चट्ट लगाएर चराहरू खिचेर जानु पर्यो भन्ने हामीलाई लागिरहेछ। तपाईँहरूलाई म नजिक गएर पनि खिचिदिन्छु, देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चराहरू कतिको छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। चरा यहाँको यहीँ छ, हेर्न सक्नुहुन्छ। वाउ, फुलहरू ऊ यहीँबाट उड्यो, ऊ यहीँ छ, ऊ यहीँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ दामी फुल छ, मलाई चाहिँ दामी लाग्छ यो चाहिँ। साकुराको सिजन आएपछि मलाई चाहिँ एकदम रमाइलो लाग्छ। वाउ, अलिकति घाम लाग्ने घाम डुब्ने भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेहरू ए क्यामेरा लिएर बवाल छ है, हेर्न सक्नुहुन्छ। ल साथीहरूमा चाहिँ सट्ट लाएर यहाँ चराको फोटोहरू खिच्छु। यहाँ पनि एउटा चरा छ, यहाँ यसको यसो फोटो खिच्छु। वाउ, जस यहाँ चाहिँ यस्तो वर्षमा जहिले यसरी राम्रोसँग फुल्छ है। यो सिजन चाहिँ अब लास्ट दामी फुल फुल्ने सिजन हो, त्यही भएर मान्छेहरू कति आउँछ यहाँ। अब गाडीहरू पुरै प्याक भएर है, पार्किङ नपाएर। हेर्नु त कति राम्रो फुलेछ, यस्तो दामी, अझै राम्रोसँग फुलेको छैन यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो बबाल कुकुर चाहिँ बबाल छ है।
कस्तो बवाल कुकुर है। यहाँ चाहिँ कुकुरको प्र्याक्टिस गर्दैछ। वाउ, अलिकति घाम लाग्ने अनि बादल लाग्ने भएछ कि, त्यही भएर वाउ यहाँबाट यस्तो दामी देख्दो रहेछ उता अघिको साकुरा फुलेको ठाउँ। अब उता डाँडातिर पनि फुलेछ, त्यो डाँडातिरको साकुरा हेरेर आउनु पर्यो। यहाँ चाहिँ माछा आउँछ तलबाट, त्यही भएर यो कागहरू चाहिँ यहाँको माछा खानलाई पल्केको तलै तलै यहाँबाट माछा आउँछ कि तलबाट, त्यही भएर यिनीहरू यहाँ बसेर माछालाई एट्याक हान्छ। कहिले कहिले किङफिसर पनि बस्छ यहाँ, कहिले ठुलो चरा बस्छ, कहिले यो काग बस्छ। यिनीहरू पुरै माछा खानलाई बस्यो। ल यहीँ रहेछ त फेरि। यहाँ चाहिँ बर्ड फोटोग्राफी गर्नलाई चाहिँ एकदम ठिक छ, किनभने यहाँ पोखरी पनि छ अनि रुखहरू पनि टन्नै भएको भएर सिजन अनुसारको चराहरू चाहिँ यहाँ देख्न पाइन्छ। तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका हाँसहरू अनि यो उडिरहेको चराहरू, यसरी निलो आकाश है। कता कता किङफिसर पनि होला, त्यो चाहिँ सानो भएर कता छ कता छ खोज्नुपर्छ। कति राम्रो बनाएको यो बाटोहरू पनि चट्ट गरमको छ यो। सायद यो मेरो क्यामेरा र लेन्स गरेर त्यस्तै 2500 ग्राम जति छ होला, 2.5 किलो। ट्राइपोड भयो भने राम्रो हो। ट्राइपोड चाहिँ मलाई फेरि बोक्नुलाई झ्याउ लाग्छ, त्यही भएर ट्राइपोड विदाउट ट्राइपोड यो चाहिँ 200 to 800 हुन्छ। प्लस क्यामेरामा क्रप 1.6 गऱ्यो भने, क्रप गऱ्यो भने अझै त्यस्तै 1200 समथिङ हुन जान्छ, 1200 मिलिमिटर समथिङ। त्यो भनेको चाहिँ एकदम ठुलो रेन्जमा खिच्न सक्नुहुन्छ तपाईँहरूले। यहीँ योहरू सबै घाम तापेर बसेको। वाउ, वरपरको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। रुखको यो पातहरू सबै झरेर अब नयाँ मुना पलाउने बेला भयो नि त। त्यहाँ डाँडामा जानुपर्छ, त्यहाँ चाहिँ एकदम दामी फुल्छ। म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है त साथीहरू। ल उतै गएर भेटौँला। रेडियो थाइसाई रे, यहाँ चाहिँ एक्सर्साइज गर्दैछ। यता चाहिँ बल्छी खेल्ने टोली हो, बल्छी नै खेल्न मिल्छ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू यस्तो गरिरहेको छ। उताको चाहिँ गुरु हो, बिचमा चाहिँ रेडियो बजाएको छ है। यस्तो दामी उमेरले बुढाबुढी भएको बाजे बोजूहरू आफ्नो हेल्थको लागि कति उस गर्छ। योहरू सबै साकुरै हो, यो रुखहरू सबै साकुराको रुख हो। यिनीहरू चाहिँ अहिले फुल्ने बेला भएन, अलिकति छिटो फुल्ने साकुरा चाहिँ फुलिसकेको अवस्था छ। वाउ, घामै डुब्यो के भने। अब चाहिँ न्यानो सिजन आयो, सो फुलहरू फुल्ने होइन।
यहाँ चाहिँ तपाईँको फेरि अर्कै खालको नेमोफिरा भन्ने, अब त्यसलाई इङ्ग्लिसमा के भन्छ अलि थाहा भएन, त्यो फुल पनि केही समयपछि फुल्छ। अहिले अप्रिल भयो, मार्चतिर फुल्छ त्यो चाहिँ। यहाँ चाहिँ तपाईँको एकदम ठुलो छ कि तपाईँले हिँडेरै साध्य छैन है, खुट्टा त गल्छ। तपाईँले यहाँ हिँड्न खोज्नुभयो भने, पुरै घुम्ने हो भने त्यस्तो साह्रो छ। तपाईँ आफै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अघिको पोखरीबाट म यता आएको, पोखरी ऊ वहाँ छ, पोखरी त्यता छ, म त्यहाँबाट हिँडेर यहाँ आइसकेँ। कति ठुलो, एकदम फराकिलो। त्यहाँ चाहिँ मोनोरेल छ, ट्रेनको लिक, माथिबाट हिँड्ने ट्रेन हो। यहाँबाट यता चाहिँ टोकियो जान्छ। सायद यही पार्ककै लागि बनाएको होला सायद यो ट्रेन चाहिँ, किनभने ऊ त्यहाँसम्म मात्रै टुङ्गिन्छ कि, त्यहाँ लास्ट स्टेसन त्यहाँसम्म मात्रै छ। वाउ, अहिलेको सिजनको यो फुलहरू हेर्नु, एक हिसाबले फुलै त हो नि। बाटो पनि कस्तो राम्रो बनाएको छ, साइकल चलाउनु चाहिँ मिल्छ यहाँ, रनिङ गर्न मिल्छ, तर यहाँ बाइकहरू गाडीहरू चलाउनु चाहिँ मिल्दैन, भित्र आउनु मिल्दैन। कति गरम भएको, वाउ। योपालि पनि रोप्या रहेछ कि क्या हो, रोप्या नै क्या हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हो नेमोफिरा फुल लगाउने। ऊ उता त पछाडि त उता पारी त छ, यहाँ त छैन त। जस यो पार्कको वरिपरि बस्नेहरू चाहिँ एकदम हेल्दी हुन्छ जस्तो लाग्छ मलाई, किनभने टाइम भएको बेलामा पार्कमा आउने, तपाईँले अब यसरी जगिङहरू गर्ने है, मान्छेहरू कति भागिरहेको हुन्छ। योपालि चाहिँ त्यति राम्रो भएन जस्तो छ हौ यो फुल, हेर्नु त यस्तो पारेर छ, के राम्रो होला र, नत्र त भयङ्करै राम्रो हुन्थ्यो। योपालि त्यति राम्रो भएन छ। उफ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँबाट चट्ट लगाएर सरर ट्रेनमा टोकियोबाट आउने, तौनेरी स्टेसनमा झर्ने। लास्टै गरम भयो, गल्यो हात। यो तपाईँहरूलाई चाहिँ यदि वाइल्ड फोटोग्राफी होइन, बर्ड फोटोग्राफी यताउता के भन्छ ल्यान्डस्केपको फोटोग्राफीहरू गर्न चाहनुहुन्छ भने मलाई चाहिँ यो लेन्स ठिक लाग्यो है, किनभने क्याननको EF lens हो यो, रातो रातो लगाएको छ नि त, यो भने चाहिँ एल लेन्स हो, लार्ज सिरिज हो। त्यो अलिकति एल भनेको चाहिँ यिनीहरूको क्याननमा चाहिँ लार्ज अलिकति महँगो लेन्स भन्ने बुझिन्छ। तपाईँहरूले यो चाहिँ तपाईँको थोरै थोरै पानी पर्दाखेरि यताउता पनि यो पानी परेको बेलामा युज गरे पनि यो चाहिँ यसको कोटिङ चाहिँ एकदम राम्रो गरेको हुन्छ, त्यही भएर तपाईँहरूले आनन्दसँग चलाउन सक्नुहुन्छ। अटो फोकस पनि यसको दामी छ, जुम अब 100 to 400 भइहाल्यो। योपालि त अलिक ढिलो भएछ हौ म आउनुलाई, सबै खुलिसकेको छ, नत्र त्यस्तो दामी हुन्थ्यो। अलिकति यो सिजन अलिकति ढिलो आएछु म, यत्तिको हुनु पनि हिजो हिउँ परेको थियो, त्यही भएर हिउँले झारिदियो होला जस्तो लाग्छ मलाई। अर्को सबभन्दा राम्रो चाहिँ यहीँ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अझै हिजोको पानी र हिउँले गर्दा अलिकति झरेर चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो दामी पोहोर साल पनि आएको थिएँ म यहाँ। त्यो ढाका फेरि तल निहुरेर के खाइरहेछ। अब त्यसलाई खिच्नु, यसो त्यसलाई खिचिदिनु पर्यो। त्यो चाहिँ यसलाई चाहिँ जापानिजमा चाहिँ हियोदोरी भन्छ। हियोदोरी, हियोदोरी। यो चाहिँ के भन्छ भने यो फुलसँग खिच्दाखेरि के हुन्छ भने अटो फोकस चाहिँ यो फुलले लैदिन्छ क्या, त्यति फोकस त्यहाँ जाँदैन, चराको आँखामा जाँदैन, अलिक गाह्रो हुन्छ फोकसिङ गर्नलाई। यो फुल सबै त्यो चराको आँखा जस्तो हुन्छ होला नि त, त्यही भएर क्यामेराले अलिकति त्यसको फोकसिङ गर्न गाह्रो पर्छ, अलिकति मिहिनेत गर्नुपर्छ चराको फोटो यस फुलसँग खिच्नलाई। त्यतिको होइन भएर आउँदैन, के गर्ने, भित्रभित्रै गयो झन् त्यो त। वाउ साथीहरू, आज चाहिँ बिदा भएर पनि ठिक भएछ, यहीँसम्म हिउँ परेको थियो, आज मौसम क्लियर छ, बस फोटो सोटो खिच्नलाई ठिक्क भएको छ। नत्र भए त तपाईँको पानी पऱ्यो भने त बाहिर निस्किनै गाह्रो हुन्छ, क्यामेरासँग रुच्छ नि त, त्यति साह्रो पानी परेको बेलामा चिया लाग्छ। यहाँबाट चाहिँ तपाईँले प्लेनको फोटो पनि खिच्न सक्नुहुन्छ है, डाँडा छ नि त, त्यो डाँडाबाट यो मौसम बादलहरू नलागेको बेलामा चाहिँ तपाईँले यहाँ आएर प्लेनको फोटो पनि मजासँग खिच्न सक्नुहुन्छ। वाउ बादलहरू, ए एस अब उता डाँडामा जान्छु म। त्यो डाँडाबाट चाहिँ तपाईँहरूले अदाची सिटी मजासँग हेर्न सक्नुहुन्छ। डाँडा छ, फ्रेस हावा खानुपर्छ एकछिन त्यहाँ। साथीहरू फाइनल्ली म चाहिँ डाँडामा आइपुगिसकेको छु। डाँडाबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ झ्याप्प लाएर बाक्लो घना बस्ती छ। तपाईँको उतापट्टि चाहिँ कावागुची भयो, अनि यता यो साइड चाहिँ अब आदाची भयो। यता यता चाहिँ फेरि तपाईँलाई मेन टोकियो भयो। तपाईँले देख्न सक्नुहुन्छ टोकियोको स्काई ट्री पनि यहाँबाट देख्न सकिन्छ। स्काई ट्री हो त्यो बिजुली पोलको दाहिनेतिरको, यहाँबाट देख्न सकिन्छ। सनराइज सनसेटहरू पनि यहाँबाट तपाईँले अवलोकन गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ अलिकति डाँडामा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज बिदाको दिन हो, तर सरकारी बिदाको दिन हो, तर यो बच्चाहरू स्कुलबाट हो कि केबाट हो कति धेरै छ है, उता पनि छ। यस्तो भयो भने चाहिँ के हुन्छ भने सरकारी बिदा भयो भने चाहिँ के हुन्छ भने मान्छेहरू टन्नै आउँछ नि त आफ्नो बिदाको दिनमा। अब यता त पार्कतिर गएन जाने घुम्ने भन्ने सबै त्यही अनुसारले होला। अब चाहिँ अरूभन्दा नि यो क्यामेरा बोकेको हात चाहिँ मलाई लास्टै गर्म भइसक्यो गाइस।
ल साथीहरू, म चाहिँ फर्किन्छु। यहाँ डाँडामा त्यति धेरै राम्रोसँग फुल नफुले रहेछ। हेर्नु न, बाटो पनि कति आनन्दसँग बनाइदिएको छ। साथीहरू, यो चाहिँ ज्यापु ज्यापु कोइन हो, ज्यापु ज्यापु पार्क। यहाँ चाहिँ के छ भने तपाईँलाई गर्मीको सिजनमा बच्चाहरूलाई यहाँ पानी छोडेको हुन्छ नि त, माथिबाट पानी छोडेको हुन्छ, अनि त्यहाँदेखि यहाँ चाहिँ बच्चाहरू खेल्नु मिल्छ। सानो त्यो थोरै थोरै पानी निकाले हुन्छ, अनि त्यो बच्चाहरू चाहिँ त्यो पानीमा खेल्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बनाउँदै रहेछ, अलिकति राम्रोसँग बनाउनु थाल्यो हो के हो, एकदम राम्रो छ। गर्मीको सिजनमा चाहिँ बच्चाहरूलाई लिएर यहाँ खेल्न सक्नुहुन्छ, खेलाउन सक्नुहुन्छ तपाईँहरूले। ल साथीहरू, यहाँबाट चाहिँ यस्तो देखिन्छ। वाउ, कस्तो बबाल उडेको यार। कति मजासँग खेलेछ यो हाँसहरू। वाउ, ए सही हो, सही हो, ठाउँ चाहिँ सही हो है साथीहरू है। यत्तिको भयो भने चाहिँ टाइम पास गर्नलाई सजिलो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले कति छ कति छ यहाँ चराहरू, पानीभरि चराइ चरा, पुरै चराइ चरा हेर्न सक्नुहुन्छ तपाईँहरूले। मान्छे त्यस्तै छ है। बाजे बोजू त्यहाँ डेटिङ बस्नुभएको छ। र टाइम भयो भने फ्रेस हावा खाँदै। ल हेर्नु साथीहरू, यो रुखहरू पुरै पात झरेर उराट लाग्दो भइसक्यो। अरू बेला फेरि पात झ्याप्प लगाएर केही पनि देखिन्न फेरि। वाउ, यहाँ चाहिँ मान्छेहरू बवाल छ क्या। मेन भने यहाँ फुल फुलेको नि त, त्यही भएर मान्छेहरू टन्नै आइरहेको छ। मेलै लागेको छ यहाँ चाहिँ गाइज, यहाँ चाहिँ मेलै लागे जस्तो छ। त्यो चाहिँ तौनेरी स्टेसन हो मोनोरेलको। यहाँ चाहिँ गेम खेल्दैछ, कस्तो खालको गेम रहेछ, कस्तो खालको गेम रहेछ। पुरै टाउकोमा ठोकिन्छ यो साकुरा फुलहरू चाहिँ। यहीँ छ आँखै अगाडि, कतै होचोमा। यो बुढो अघि नैबाट यसरी खिचेको खिचै छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, कम त राम्रो छैन। देख्छ भने तपाईँहरूले कति छ कति छ चराहरू यहाँ त। बुढी आमा फेरि। वाउ, त्यहाँ हेर्नु न, हेर्नु गाइज, यहीँ छ।
वाउ। ल साथीहरू, अब चाहिँ घरतिर जान्छु म। आज खिचेको फोटोहरू चाहिँ मैले बिच बिचमा तपाईँहरूलाई हालिदिनेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त छँदैछ, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले मलाई एकदम हेल्प हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई म विनम्र अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.